एमसीसीलाई अनुमोदन गरेर कार्यान्वयनमा लैजान सत्ता गठबन्धन कंग्रेस र माओवादीले प्रतिबद्धता जनाइसकेको प्रधानमन्त्री देउबाको भनाई। एमसीसी मुख्यालयमा पत्र पठाइसकिएको खुलासा। राष्ट्रिय जनगणनामा विदेशमा रहेका नेपालीलाई अनुपस्थित सदस्यको रूपमा विस्तृत विवरण संकलन गर्ने तथ्याङ्क विभागको तयारी, वास्तविक संख्या पत्ता लगाउन भने कठिन। लामो प्रयासपछि नेपालद्वारा भारतीय बजारमा विद्युत बेच्न सुरु, क्षेत्रीय बजारमा ऊर्जा प्रवर्धनको सम्भावना खोजिरहेको नेपालका लागि महत्वपूर्ण उपलब्धि। युरोप पुनः कोभिड-19 महामारीको केन्द्रबिन्दु बनेको WHO को भनाई, खोपको कमी हुँदा संक्रमण फैलिएको दावी। र आईसीसी टी20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिज श्रीलंकासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाई गोरुको गोवर्धनको पूजा आज गरी मिठो खानेकुरा खाएर खान दिएर मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। यसैबीच प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्बत 1142 आज मनाइँदैछ। यस सम्बतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साखुवाले विक्रम सम्वत 937मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गर्नुभएको थियो। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापना भएपछि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको हो। आजका दिन नेवार समुदायमा मह पूजा समेत गरिन्छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायले आफ्नो आत्मपूजा पर्व मनाउने गर्दछन्। आत्मसन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास छ।
आन्तरिक किचलो कायमै रहे पनि सत्ता गठबन्धनका दुई ठूला पार्टी कंग्रेस र माओवादी केन्द्रले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौतालाई अनुमोदन गरेर कार्यान्वयनमा लाने प्रतिबद्धता गरिसकेका छन्। प्रधानमन्त्री तथा कंग्रेसका सभापति शेरबहादुर देउबाले नयाँ सरकार बने लगत्तै आफू र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी मुख्यालयलाई सम्झौता संसदबाट हुने उल्लेख गर्दै पत्र पठाएको खुलाउनुभयो। स्कटल्याण्डको ग्लास्कोमा जारी कोप 26मा सहभागी भएर फर्किनुभएका प्रधानमन्त्री देउबाले हिजो सञ्चारकर्मीसँग भन्नुभयो,
गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो प्रचण्डजी मैले साइन गरेरै पठाएको छु त, तिमीले पास गर्नु भन्दाखेरि पार्लियामेन्ट किन तिमीहरूले अहिले तुरन्तै चाहिँ बन्द गरेर उहाँले फेरि बन्द गरेर उहाँले हुँदैन पास गर्नु। मैले अर्कै कारणले पार्लियामेन्ट हाम्रो गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कारणले चाहिँ नि त्यो रोकिया हो, त्यस कारण चाहिँ त्यही असर पर्दैन भने मैले त्यो।
प्रधानमन्त्री देउबाले एमसीसीकी उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया लाटोर्टुले आफूसँग एमसीसी सम्झौता अनुमोदनको कुरा राखेको र आफूले त्यसलाई सत्ता गठबन्धनसँग मिलेर अघि बढाउने जानकारी दिएको प्रष्ट जानकारी दिनुभयो। देउबा र लाटोर्तु बीच मंगलबार भेटवार्ता भएको थियो। लाटोर्तुलाई आफूले सम्झौता कार्यान्वयन गर्ने सम्बन्धमा प्रतिबद्धता गरिसकेको उल्लेख गर्दै अहिलेको संसद अधिवेशन अन्त्य अर्कै कारणले गरिएको जानकारी दिएको पनि देउबाले बताउनुभयो। देउबाका अनुसार संसद अधिवेशन अन्त्य अध्यादेश ल्याउन गरिएको हो। लाटोर्तुले उनीहरूसँग सम्झौता अनुमोदन कहिले हुन्छ भनेर जिज्ञासा राख्नु भएको थियो। सत्ता गठबन्धन दलहरूबीच मत ऐक्यता नहुँदा संसदबाट सम्झौता अनुमोदन गर्ने प्रक्रिया अघि बढेको छैन। प्रधानमन्त्री देउबाले भने एमसीसी सम्झौता नेपालको हितमा भएको दावी गर्दै यसमा विवाद गर्नु नपर्ने तर्क गर्दै आउनु भएको छ। सम्झौता अनुमोदनमा भइरहेको ढिलाइप्रति अमेरिकाले असन्तुष्टि व्यक्त गरिरहेको छ। संसद अधिवेशन अन्त्य गरिएकै दिन कार्तिक 12मा एमसीसी मुख्यालयले विज्ञप्ति जारी गर्दै सम्झौता अनुमोदन नभएकोमा असन्तुष्टि जनाएको थियो। उसले सम्झौतालाई अगाडि बढाउने वा नबढाउने निर्णय नेपालमै रहेको उल्लेख गरेको थियो। सडक र ऊर्जा पूर्वाधार विकासका लागि 500 मिलियन अमेरिकी डलर अनुदान रहने सम्झौतामा नेपाल र एमसीसीले 2074 भदौ 29मा वासिङटन डिसीमा सम्झौता गरेका थिए। केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 असार 30मा सो सम्झौतालाई संसदमा दर्ता गराएको थियो। तर त्यस बेलाको सत्तारूढ नेकपा भित्रको विवादले अनुमोदन प्रक्रिया अघि बढ्न सकेन। अहिले भने सत्ता गठबन्धनबीच एक मत नहुँदा अनुमोदन प्रक्रिया अघि बढेको छैन।
एकीकृत समाजवादी पार्टी अध्यक्ष माधव कुमार नेपालले गठबन्धनसँगको यात्रा आगामी निर्वाचनसम्ममा रहने दावी गर्नुभएको छ। भक्तपुरमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले गठबन्धनलाई कसैले भत्काउन नसक्ने भन्दै गठबन्धनलाई निर्वाचन गराउने म्यान्डेट प्राप्त भएको बताउनुभयो।
संघीय संसदको चुनाव समयमै हुनेछ। त्यसको निम्ति हामी जसरी त्यो काममा सफल हुँदै हिँडेका छौँ, अगाडि बढेका छौँ, त्यसै गरी निर्वाचनको मैदानमा पनि विभिन्न ठाउँको आकलन हामीले गरिरहेका छौँ। हामी जित्नेछौँ, बाँकी हामीसँग ईर्ष्या गर्नेहरूको हालत खतम हुनेछ।
एमालेप्रति लक्षित गर्दै पार्टीभित्र अपमान सहेर बस्नुभन्दा विकल्प खोज्न आग्रह गर्नुभयो। अध्यक्ष नेपालले कसैको अपमान गर्नुभन्दा संगठन र पद्धति अनुरूप अघि बढ्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो।
केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनामा विदेशमा रहेका नेपालीलाई अनुपस्थित सदस्यको रूपमा विस्तृत विवरण संकलन गर्ने भएको छ, जसले गर्दा अब विदेशमा भएका नेपालीको यकिन विवरण खुल्नेछ। आउँदो कार्तिक 25 देखि मंसिरको 5 गतेसम्म हुने 12औं राष्ट्रिय जनगणनामा विदेशमा रहेका नेपालीको विवरण संकलन गर्न लागि हो। विदेशमा रहेका नेपालीको यकिन विवरण राज्यसँग छैन। वैदेशिक रोजगार विभागसँग श्रम स्वीकृति लिएर गएका नेपालीको मात्रै संख्या छ। कानूनी जटिलताले श्रम स्वीकृति नपाएका श्रमिक भिजिट भिजा लिएर गन्तव्य देशमा कार्यरत छन्। उनीहरूको यकिन विवरण विभागसँग छैन। करार अवधि समाप्त भई फर्केर नेपालमै श्रम गरिरहेको विवरण पनि विभागसँग छैन, जसले गर्दा सरकारी अधिकारी नै हचुवाका भरमा फरक फरक विवरण पेश गर्दै आइरहेका छन्। नेपाल पोलिसी इन्स्टिट्युट NPI द्वारा आयोजित बैठकमा यसपटक विदेश र स्वदेशमा रहेका परिवारका अनुपस्थित सदस्यको विस्तृत विवरण संकलन गरिने बारे जानकारी दिइएको छ। उनीहरू कुन कुन देशमा छन् भनेर परिवारलाई नै सोधिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
लामो प्रयासका बीच नेपालले भारतीय बजारमा विद्युत बेच्न सुरु गरेको छ। यसअघि साटासाट अर्थात् पैँचोको अवधारणामा मात्रै विद्युत निर्यात हुने गरेको थियो भने बुधबारबाट नेपालले प्रतिस्पर्धा मार्फत नै बेच्न सुरु गरेको छ। एकतर्फी रूपमा भारतले विद्युत बेच्ने अवस्थाको अन्त्य हुनुका साथै इन्डियन इनर्जी एक्सचेन्जमा भाग लिने नेपाल पहिलो मुलुक समेत बनेको छ। भारतसँग मात्र नभई क्षेत्रीय बजारमा नै ऊर्जा व्यापारको सम्भावना खोजिरहेको नेपालका लागि यसलाई महत्त्वपूर्ण उपलब्धिको रूपमा समेत हेरिएको छ।
ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन हुँदै नेपाललाई भारतीय ऊर्जा एक्सचेन्ज मार्केटबाट 350 मेगावाटसम्म आयात गर्न 2021 मेमै अनुमति दिएको भारतले निर्यातका लागि भने लामो समयसम्म झुलायो। यस वर्षको वर्षायाममा बिजुली खेर जाने भन्दै नेपाल विद्युत प्राधिकरणले 456 मेगावाटको माथिल्लो तामाकोशी, 69 मेगावाटको मर्स्याङदी र 45 मेगावाटको भोटेकोशीको बिजुली निर्यातका लागि पनि भारत सरकारसँग अनुमति मागेको थियो। तर भारतले आफ्नो सहायतामा निर्माण भएका त्रिशुली र देवीघाट जलविद्युत आयोजनाबाट उत्पादित बिजुली निर्यातका लागि मात्रै अनुमति दिएको हो। सोही अनुसार नेपालले हाल दैनिक 39 मेगावाट विद्युत बेचिरहेको छ। विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई भारतले बिक्री परिमाण बिस्तारै बढाउँदै लैजाने बताउनुहुन्छ। सोही अनुसार नेपालले आफ्नो तर्फबाट पनि तयारी सुरु गरिसकेको छ।
हामीले अहिले भारतलाई 39 मेगावाट विद्युत बेचिरहेका छौँ। त्यो लिगल रूपमा नै अब हामी भारतको बजारमा हाम्रो प्रवेश भइसकेको छ कानुनी रूपमा र हामी अब यसलाई अब भारत सरकारले अहिले 39 मेगावाटको स्वीकृति दिएको छ। अब बिस्तारै यो बढाउला भन्ने आशा छ होइन, हामी त्यो अनुसार तयार गर्दै जान्छौँ र यो बेच्ने भनेको चाहिँ हामीसँग सफिसियन्ट एनर्जी हुँदा हामी बेच्छौँ होइन, नहुँदा हामी भारतीय बजारबाट त्यसरी नै किन्छौँ पनि।
प्राधिकरणले यो वर्षकै वर्षायामको विद्युत खेर जान नदिन विद्युत निर्यातको लागि अनुमति मागे पनि वर्षायाम सकिनै लाग्दा मात्रै स्वीकृति पाएको छ। अब एक महिनापछि भने भारतबाट नेपालले बिजुली खरिद गर्नुपर्ने हुँदा निरन्तर निर्यातको सम्भावना छैन। तर निर्यातको बाटो खुलेसँगै आगामी वर्षका लागि विद्युत व्यापार सहज हुने प्राधिकरणको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले पनि भारतीय बजार खुल्नु नेपालको लागि ठूलो सफलता रहेको बताएको छ। अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापारको लागि निजी क्षेत्रलाई पनि अनुमति दिनुपर्ने माग इपानले गर्दै आएको छ। यो सँगै प्रसारण लाइनको सुधार, अन्तर्देशीय विद्युत व्यापार निर्देशिका बनाउनेतर्फ प्राधिकरणको ध्यान केन्द्रित हुनुपर्ने इपानका अध्यक्ष कृष्ण आचार्य बताउनुहुन्छ।
निजी क्षेत्रले चाहिँ प्रयास पनि गरिरहेको छ हामी व्यापारमा आउँछौँ भनेर। त्यो इजाजत सरकारले इजाजत दिनु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ नीति नियमहरू बनाउनु पर्यो। अन्तर्देशीय व्यापार गर्नु निमित्त चाहिँ चाहिने चाहिँ आवश्यक चाहिँ नियमहरू बनाउनु पर्यो र ट्रान्समिसन लाइन, सुदृढ ट्रान्समिसन लाइन बनाउनु पर्यो। अन्तर्देशीय लाइन चाहिँ जहाँ निर्माण भइसकेका छन् त्यसलाई सुदृढीकरण गर्ने र जहाँ भएको छैन त्यहाँ चाहिँ त्यसलाई चाहिँ निर्माण गर्ने, युद्धस्तरमा निर्माण गर्ने। त्यो ट्रान्समिसन लाइनको हुलिङ चार्ज चाहिँ को सम्बन्धी नीति आउनु पर्यो र त्यो पनि तोकिनु पर्यो। यदि भयो भने हामी निजी क्षेत्र पनि भारतका निजी क्षेत्रसँग मिलेर चाहिँ यो व्यापार गर्न तयार छौँ।
प्राधिकरणका अनुसार अहिले दिउँसोको समयमा 200 र रातिको समयमा 550 मेगावाटसम्म विद्युत खेर गइरहेको छ। तर भारतले जारी गरेको अधिकार प्राप्त संस्थाहरूले विद्युत आयात निर्यातका लागि स्वीकृति तथा सहजीकरण प्रक्रिया सम्बन्धी कार्यविधि 2021मा अरू देशको लगानी रहेका प्रसारण र वितरण आयोजनाबाट विद्युत नकिन्ने प्रावधान छ। भारतले आफ्ना सहायतामा सञ्चालित आयोजना बाहेक तत्काल अन्यलाई स्वीकृति दिएको छैन। यसले चिनिया लगानी र उनीहरूको निर्माण कम्पनी संलग्न भएको आयोजनाबाट उत्पादित बिजुली नकिन्ने संकेत भारतले गरेको कतिपयको बुझाइ छ। ऊर्जा मन्त्रालयका पूर्व सचिव अनुप कुमार उपाध्याय चिनिया लगानीलाई लिएर केही कडाई गर्न खोजेको देखिए पनि अहिले नै भारतले चिनिया लगानी रोकियो भन्न नमिल्ने तर्क गर्नुहुन्छ।
जुन किसिमको उनीहरूले हामीसँग विवरणहरू मागे, त्यो विवरणहरू हेर्दाखेरि भारतीय पक्षबाट कुनै किसिमको रेस्ट्रिक्सन खडा गर्न खोजिएको हो कि भन्ने अनुभूति चाहिँ हुन्छ। तर त्यसलाई अहिले नै हामी कन्क्लुजनमा पुगिहाल्नु हुँदैन भन्ने बुझाइ हो, किन उनीहरूले स्पष्ट बोलेको छैन। उसले किन्दैन भनेर बस्नु हुँदैन, पहल गरिराख्नुपर्छ। फेरि चिनिया लगानीलाई उसले रोकेको पनि छैन, हामीभन्दा धेरै ठुलो चिनिया लगानी उनीहरूकै देशमा पनि छ। त्यसैले सबैजसो बिजुली हामीले उतै बेच्नुपर्छ भन्ने पनि छैन र हाम्रै लगानीबाट पनि उत्पादन गर्दैछौँ नि, त्यसमध्येबाट पनि विद्युत बेच्न सकिन्छ।
ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत हाल विद्युत आयात मात्र भइरहेकोमा बुधबारबाट भने निर्यात पनि सुरु भएको छ। पहिलो अन्तर्देशीय प्रसारण लाइन मार्फत निर्यात सुरु गरेसँगै नेपाल र भारत बीचको विद्युत व्यापार नयाँ चरणमा प्रवेश गरेको रूपमा लिइएको छ। अंग्रेजीमा एउटा भनाइ छ, सुरु भएको काम आधा सकिए बराबर हो। लामो समयको प्रतीक्षापछि नेपालले भारतलाई विद्युत बेच्न सुरु गरेको अध्यायलाई काम आधा सकिएको भन्दा पनि उज्यालो नेपाल अभियानले देखेको सपनाको प्रस्थान बिन्दुका रूपमा लिनुपर्छ। विद्युत व्यापारका क्षेत्रमा नेपालको सम्भावना प्रचुर रहे पनि काम बल्ल सुरु भएको हो। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
प्रदेश 1 मुख्यमन्त्रीमा मंगलबार शपथ लिएपछि राजेन्द्र राईले प्रदेशको नाम र जनताको काम गर्ने उद्घोष गर्नुभयो। एमाले 2/3 हैसियत हुँदा तत्कालीन मुख्यमन्त्री शेरधन राईले प्रदेश नामाकरणबारे छलफल समेत अघि बढाउन सक्नुभएको थिएन। अहिले मुख्यमन्त्री राईसँग 5 दलीय गठबन्धनका 50 सांसदको मात्रै समर्थन रहेको अवस्थामा एमालेको समर्थन बिना प्रदेशको नामाकरण असम्भव देखिएको छ। प्रदेशसभामा 92 जना सदस्य छन्। आलोपालो नेतृत्व नभई एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका राईले 16 महिनामा प्रदेश नामाकरण, प्रदेश सरकारको भौतिक संरचना निर्माणका साथै जनताको असीमित इच्छा र आकांक्षा पूरा गर्नुपर्ने हुन्छ। प्रदेश नामाकरणको विषय छलफलै नगरी चुनौतीपूर्ण भन्न नमिल्ने राईको भनाइ छ। उहाँले भन्नुभयो, दायित्व पूरा गर्न एकजुट भएर चुनौतीको सामना गर्नेछौँ। प्रदेशको नामाकरण सत्ता र प्रतिपक्ष दुवै दलका आवश्यकता, दायित्व र जिम्मेवारी भएकाले सबै एकजुट हुनुपर्ने उहाँको भनाइ छ।
प्रदेश 1 सरकार परिवर्तन भएपछि मुख्य न्यायाधिवक्ता चुडामणि आचार्यले राजीनामा दिनुभएको छ। आचार्यले संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री राजेन्द्र कुमार राई मार्फत प्रदेश प्रमुखलाई राजीनामा पत्र बुझाउनु भएको हो। प्रदेश प्रमुख कार्यालयको प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठले विज्ञप्ति जारी गरी मुख्य न्यायाधिवक्ता आचार्यले संविधानको धारा 160(4 को खण्ड क बमोजिम बुधबार राजीनामा दिएको जनाउनु भएको छ। तत्कालीन मुख्यमन्त्री शेरधन राईले आचार्यलाई 2074 फागुन 25मा नियुक्त गर्नुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
आर्थिक प्रसङ्ग। पूर्ण क्षमतामा विद्युत उत्पादन नगरिँदा कुलेखानी जलाशय इन्द्र सरोवरबाट 11 दिनदेखि पानी ओभरफ्लो भएर खेर गइरहेको छ। नेपाल विद्युत प्राधिकरणको मुख्य ब्याकअपका रूपमा रहेको कुलेखानी प्रथम जलविद्युत आयोजना हाल पिक अप टाइममा मात्रै सञ्चालनमा छ, जसका कारण जलाशय भरिएर ओभरफ्लो भएको आयोजना प्रमुख धीरेन्द्र चौधरीले बताउनुभयो। उहाँले भन्नुभयो, आयोजना सञ्चालन भएको अवस्थामा पानी ओभरफ्लो हुँदैन, नत्र खेर जान्छ। हिजो आज दिनमा 1-2 घण्टा मात्र उत्पादन भइरहेको छ। 1530 मिटर उचाइसम्म पानी सङ्कलन गर्ने जलाशयको क्षमता छ। 2072 वैशाख 12मा भूकम्प जानु अघि क्षमताभन्दा बढी करिब 50 सेन्टिमिटरसम्म पानी सङ्कलन गर्न बाँधमा बालुवाको बोरा राख्ने गरिन्थ्यो। भूकम्पले बाँध चर्किएपछि त्यस यता यसरी बोरा राखेर पानी सङ्कलन गर्न छाडिएको छ। उहाँका अनुसार 2072 पछि कुलेखानीको पानी ओभरफ्लो भएको यो पहिलो पटक हो।
बचतसँगै यो जिन्दगीको नाता, सिटिजन संरक्षित बचत खाता। आजैबाट बचत गरौँ, बचत गरौँ, बचत गरौँ, आफ्नो परिवारको भविष्य सुरक्षित गरौँ। वार्षिक 5% उच्च ब्याजमा सिटिजन संरक्षित बचत खाता खोलौँ न।
सिटिजन संरक्षित बचत खाता विशेषताहरू: रु 50,000 सम्मको स्वास्थ्य बीमा खर्च, रु 5 लाख सम्मको दुर्घटना मृत्यु बीमा, निशुल्क चेकबुक, निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल तथा इन्टरनेट ब्याङ्किङ सेवा, ब्याङ्कका विभिन्न सेवाहरूमा 50% छुट तथा नेपालभरिका जुनसुकै एटिएमबाट पैसा निकाल्दा शुल्क नलाग्ने। विस्तृत जानकारीका लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। Citizens bank international limited.
यस वर्षको तिहारको अवसरमा राष्ट्र बैंकले विभिन्न दरका गरी 3100 थान सुनका सिक्का असर्फी बिक्री गरेको छ। 10 ग्रामका असर्फी 500 थान, 5 ग्रामका 1000 थान र 2.5 ग्रामका 1600 थान गरी 31,000 थान असर्फी बिक्री भएको राष्ट्र बैंक टक्सार विभाग प्रमुख विनोद आचार्यले जानकारी दिनुभयो। तिहारका लागि राष्ट्र बैंकले गत सोमबार र मंगलबार सुन तथा चाँदीका सिक्काको बिक्री खुला गरेको थियो। दुई दिनमा उल्लेखित संख्यामा सिक्का बिक्री गरेको राष्ट्र बैंकले जनाएको छ। यस वर्षका लागि प्रति व्यक्ति 2.5 ग्राम, 5 ग्राम र 10 ग्रामका एक एक थानका दरले राष्ट्र बैंकले असर्फी बिक्री गरेको थियो। राष्ट्र बैंकले आर्थिक वर्ष 2076-77मा 3000 थान 10 ग्रामका, 8000 थान 5 ग्रामका र 9000 थान 2.5 ग्रामका गरी कुल 20,000 थान असर्फी छपाएको थियो। त्यसयता टक्सार कार्यालय सुन्धाराबाट बबरमहल स्थानान्तरण भएको र निषेधाज्ञाका कारण थप सिक्का छपाई भएको छैन। 2076-77मै छापेको सिक्का गत वर्ष र यो वर्ष बिक्री गरिएको हो। टक्सार विभाग प्रमुख आचार्यले भन्नुभयो, सुन र चाँदीका केही थान सिक्का अझै स्टकमा छन्। तिहारपछि भने नियमित रूपमा नयाँ सिक्का छाप्ने तयारी छ। तीमध्ये 15,000 थान गत दुई आर्थिक वर्षमा बिक्री भइसक्यो। बाँकी रकम यो वर्षको तिहारमा बिक्री गरिने राष्ट्र बैंकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHOले युरोप पुनः कोभिड-19 महामारीको केन्द्रबिन्दु बनेको भन्दै चेतावनी दिएको छ। WHOका युरोप प्रमुख ह्यान्स क्लुजले आगामी फेब्रुअरीसम्ममा 5 लाख मानिसको मृत्यु हुन सक्ने बताउनु भएको छ। खोपको कमी नै भाइरसको तीव्र संक्रमणको महत्वपूर्ण कारण रहेको WHOको तर्क छ। संक्रमणको तीव्र फैलने दरलाई रोक्न रणनीति अख्तियार गर्नुपर्ने WHO प्रमुख युरोप प्रमुख क्लुजले तर्क गरेका छन्। खोप लगाउने दरमा आएको गिरावट पुनः महामारी निम्ति नै मुख्य कारण बनेको छ। स्पेनमा 80%ले पूर्ण मात्रामा खोप लगाए पनि फ्रान्समा 68 र जर्मनीमा 66%ले मात्रै पूर्ण मात्राको खोप लगाएका छन्। युरोपमा 32%ले मात्रै पूर्ण मात्राको खोप लगाइएको जनाएको छ। युरोप क्षेत्रमा मध्य एसियाका मुलुकसहित 53 मुलुकको गणना WHOले गर्ने गरेको छ। सो हालसम्ममा सो क्षेत्रमा कोभिड-19बाट 14 लाखको मृत्यु भइसकेको छ। गत 4 सातामा युरोपमा कोभिड-19 संक्रमण दर 55%ले बढेको छ।
अब खेल प्रसङ्ग। आइसिसी T20 विश्वकप अन्तर्गत श्रीलङ्काले वेस्ट इन्डिजमाथि जित हात पारेको छ। सुपर 12को समूह 1 अन्तर्गत खेलमा श्रीलङ्काले 20 रनको जित दर्ता गरेको हो। 190 रनको लक्ष्य पछाएको वेस्ट इन्डिजले 8 विकेट गुमाउँदै केवल 169 रन मात्र जोड्न सक्यो। पराजयसँगै वेस्ट इन्डिजको सेमिफाइनल प्रवेश गर्ने झिनो सम्भावना पनि समाप्त भएको छ। 4 खेल खेलेको वेस्ट इन्डिजले केवल 1 खेल जितेको छ। श्रीलङ्का भने 1 खेलमा जित र 3 खेलमा पराजय भोग्दै प्रतियोगिताबाट पहिल्यै बाहिरिसकेको थियो। गैराती भएको खेलमा वेस्ट इन्डिजका लागि सिमरोन हिटम्यानले सर्वाधिक 81 रन जोडे। निकोलास पुरन 46 रनमा आउट भए। श्रीलङ्काका बानिन्दु सिल्भा, बिनुरा फर्नान्डो र चमिका करुणारत्नेले समान 2-2 विकेट हात पारे। दुष्मन्था चमिरा र दासुन सन्काले 1-1 विकेटले। यसअघि पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा 3 विकेट गुमाएर 189 रन जोड्न सफल भयो। श्रीलङ्काका लागि चरित असालाङ्काले सर्वाधिक 68 रनको योगदान गरे। पाथुम निशाङ्काले 51 रन जोड्दा कुशल पेरेरा 29 रनमा आउट भए। वेस्ट इन्डिजका आन्द्रे रसलले सर्वाधिक 2 विकेट हात पार्दा डायन ब्राभोले 1 विकेट लिए।
अब मौसम सम्बन्धी जानकारी। आज पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही उच्च पहाडी तथा हिमाली जिल्लामा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:18 भयो भने सूर्यास्त भरे साँझ 5:17 हुनेछ। अब।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।